सिक्किमको स्यारी निर्वाचन क्षेत्रका पूर्व पञ्चायत प्रतिनिधि कल्याण संघको आयोजनामा 34औं नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमका साथ भव्य रूपमा पालन गरिएको छ। भाषा संस्कृतिको संरक्षण हाम्रो साझा दायित्व भन्ने नाराका साथ मेरुङ सामुदायिक केन्द्रमा आयोजित समारोहमा स्यारी निर्वाचन क्षेत्रका विधायक तेन्जिङ नोर्बु लाम्टा मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रम आयोजक समितिले स्यारी निर्वाचन क्षेत्रबाट नेपाली भाषा तथा साहित्यको क्षेत्रमा योगदान पुर्याएका तथा नेपाली भाषामा उच्च शिक्षा हासिल गरेका 12 जना व्यक्तित्वलाई क्षेत्र भाषाविद सम्मान प्रदान गरेको थियो। समारोहलाई मुख्य अतिथिका रूपमा सम्बोधन गर्दै विधायक तेन्जिङ नोर्बु लाम्टाले नेपाली भाषा मान्यताका लागि महत्त्वपूर्ण योगदान पुर्याउने पूर्व सांसद दिलकुमारी भण्डारी, पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी लगायत विभिन्न भाषा सङ्ग्रामीहरूको योगदानको स्मरण गरे। स्यारी निर्वाचन क्षेत्रमा पहिलो पटक नेपाली भाषा मान्यता दिवस आयोजना गर्न सफल भएकोमा उनले पूर्व पञ्चायत प्रतिनिधि कल्याण सङ्घलाई बधाई दिँदै नेपाली जातिको पहिचानसँग जोडिएको यस महत्त्वपूर्ण दिनलाई स्मरण र सम्मानका साथ पालन गर्नु महत्त्वपूर्ण रहेको बताए। आयोजक समितिका अध्यक्ष सोनाम टाशी भोटियाले स्यारी निर्वाचन क्षेत्रमा पहिलोपल्ट भाषा मान्यता दिवस पालन गरिएको जानकारी दिँदै भविष्यमा यसमा सुधार गर्दै लाने बताए।
आज हामीले पूर्व पञ्चायतको एउटा समिति गठन गरेको थियो 2-3 महिना अगाडि। हामीले अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ समाजमा एउटा जागृति ल्याउने, कुनै कुरामा हामी यो ल्याउने र फर्स्टमै हाम्रो यो नेपाली भाषाको यो प्रोग्राम गर्ने हामीले मौका पाएँ। र नेपाली भाषा भन्ने यो एउटा ठुलो पर्व हो र हाम्रो बोल्ने हामी सिक्किममा बोल्ने है, हामी सबैले यो नेपाली होस्, भोटे, लेप्चा सबले यो नेपाली बोल्छ र यसलाई हामी अगाडि बढाउनु पर्छ भन्ने एउटा हाम्रो समितिले निर्णय लियो। र हामीले यो नेपाली भाषालाई यहीँबाट हाम्रो स्यारी क्षेत्रबाट चाहिँ हामीले एउटा सुरुवात गरौँ। आउने दिनमा हाम्रो नानीहरूले पनि यो कुरालाई राम्रो बुझोस्, भाषालाई राम्रो प्रयोग गरोस् भन्ने हेतुले हामीले यो सङ्गठनले आज भाषा दिवस मनायो। र यसमा हाम्रो जति पनि हाम्रो क्षेत्रमा यो भाषामा के के गरेको छ उहाँहरूलाई हामीले खोज्दा यहाँ हाम्रो पिएचडी गरेको, डक्टरेट गरेको हुनुहुन्छ, एमए गरेको हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले चाहिँ बोलाएर उहाँलाई सम्मानित गर्ने हामीले मौका पाएँ। र आउने दिनमा यो हाम्रो भाषा नेपाली भाषालाई अगाडि बढाउनु र भाषालाई प्रोग्रेस गराउनु लागि चाहिँ हामी सब मिलेर उहाँहरूसँगै मिलेर हामीले यो भाषालाई अगाडि बढाउन चाहन्छौँ।
तपाईँहरूले आयोजना गरेको पहिलो कार्यक्रम अनुभव चाहिँ कस्तो रह्यो?
हामीलाई एकदमै राम्रो लाग्यो। आज सबैजना भेला भयो, भेला भएर यो कुराहरू राम्रो लाग्यो र आउने दिनमा हामी यो भाषालाई अझै राम्रोसँग मनाउने र अब यो जति पनि छ हाम्रो अहिले हामीले नेपाली म बोल्दैछु, पर्फेक्ट छैन म, तर यसलाई हामी पर्फेक्ट बोल्नु लागि हाम्रो देश विदेशमा पनि हाम्रो नेपाली भाषालाई पस्रेर जाओस् भन्ने हाम्रो इच्छा छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।